Assalamualaikum.
नमस्ते गाई सबैजनालाई। भर्खर खाना खाएर बसेको हामी, तिते करेला दाल अनि कुखुराको मासु खायो यसले, यता मासु बिना भात खाँदैन। अनि यसो भिडियो हेरेको एउटा कमेन्टको रिप्लाई दिनु मन लाग्यो होइन। उहाँ दाईको नाम चाहिँ नभनौँ, दाई हो कि हजुरबा हो कि जिजु बाजी हो क्या, नामा तमोचेक, उहाँको रिप्लाई दिन मन लाग्यो होइन।
Uttam Rai.
उहाँले चाहिँ के भन्नुभएको छ भने, भाउजूलाई रुममा राख्दा पानी पर्दा उता घरमा छानो चुहिएको याद आएन अरे।
Hah?
अनि
Bauju? Ni dia cakap palu mah.
भाउजू lu kenapa baca betul-betul? अनि दाई, मेरो प्यारो दाई, सम्मान त राम्रोसँग गर्नु हुँदैन तपाईँको भाउजूलाई, तपाईँको बुहारीलाई, बहिनीलाई पनि यस्तै सम्मान गर्नु होला है। यस्तै लेखेर तपाईँको फ्यामिलीले पनि हेरोला नि, यो कमेन्ट हेर्छन् पनि होइन। अनि दाई, मेरो घर चुहियो कि चुहिएन तपाईँलाई किन टाउको दुखाइ? मेरो टिनको छानो छ, मेरो बाउले बनाइदिएको घर। बाबा हुनुहुन्न, आमा हुनुहुन्छ, अनि दाजुभाइहरू छन्, म मात्रै छैन नि छोरा, अझै दुईवटा दाईहरू छन्। दुईवटा दाईहरूले नि हेरिराखेको छन् त, मैले पनि हेरिराखेको छु। आमालाई फोन गरेकै हुन्छु हप्तामा दुईचोटि तिनचोटि, अनि पैसा महिनामा पठाइरहेको हुन्छु। अनि लागि कमेन्ट कुन चिप्पत काँसी, भाउजूलाई एप्पल खुवाउँदा उता घरमा श्रीमतीले नुवा धेरै नुवा धारै
अरूकोबाट सापटी लिएर खाएको पुलिस।
अरूकोबाट सापटी लिएर खाएको भुलिस। नेपालमा बुढी, मेरो बुढी कहिले आएको थियो हौ दाइ तपाईँको घर सापटी माग्न? हाम्रो घरमा त कोही पनि जाँदैन त्यसरी सापटी माग्न त। मेरो बुढी आएको थियो र? कति सालको कुरा हो दाइ? दाइको कमेन्ट अलि बुझेन होइन, सम्बोधन त धेरै राम्रो लाग्यो। मेरो बुढी कहिले आएको थियो र तपाईँको घर? आएको थियो? मेरो बुढी तपाईँले राख्नुभयो कि? मेरो बुढी दिएँ, नेपालको बुढी तपाईँलाई जिम्मा लगाइदिएँ। ल जा ल, म यता कोलापारीको कान्छीसँग रमाइलो गरेर बसेँ। मेरो घर चुहियो होला, बरु यसो टिनसिन लगाइदिनुहोस्। अनि मेरो बुढी नेपालको तपाईँलाई जिम्मेवारी लगाइदिएँ दाइ। ल आजै देखुन्, तपाईँ भन्नुहोस् कहाँ आएर साइन गर्नुपर्छ, म गरिदिन्छु। ल नेपालमा मेरो बुढी 5वटा छोराछोरी छन्, त्यो चाहिँ तपाईँलाई जिम्मा दिएँ। रोएर बसेछन्, घरको छाना पनि चुहिएको छ। ल यति मिठो सम्बोधन गर्ने दाइलाई त म दिन्छु नि, केही हुँदैन। बुहारीले आयो, भाइको बुढीले आएछ भन्छन् गाउँलेले पनि। ल यो तपाईँको लागि कमेन्ट मेरो दाइ।